काठमाडौँको एक कुनामा एक यस्ती आमा छिन् जसले आफ्नै कोखबाट दुई छोरा मात्र जन्माए पनि आमा भनेर सम्बोधन गर्ने सन्तानको संख्या 5000 नाघिसकेको छ। उनी हुन् समाजसेवी उषा आचार्य, जसले विगत 27 वर्षदेखि सहाराविहीन, आर्थिक अवस्था कमजोर र आमा बुबा गुमाएका बालबालिकाहरूलाई शिक्षा, संस्कार र ज्ञानको ज्योति बाँड्दै आफ्नो सिङ्गो जीवन अर्पण गरिसकेकी छिन्।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अमेरिकाको सुख शैल र उच्च पदको जागिर छोडेर स्वदेश फर्किएर शिक्षाको ज्योति छर्न थालेकी उषाको यो अभियान हजारौं छोरीहरूलाई आत्मनिर्भर बनाउने महान कार्यमा समर्पित छ। उनको अथक प्रयासको फलस्वरूप आजसम्म 2000 भन्दा बढी छोरीहरूले स्नातक गरिसकेका छन्। 2500 अझै अध्ययनरत छन् र 500ले +2 उत्तीर्ण गरिसकेका छन्। स्वदेशमा मात्र होइन, तीमध्ये कतिपय छोरीहरू बेलायत, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा उच्च शिक्षा हासिल गर्दै प्रगतिको पथमा लम्किरहेका छन्। संसारको जुन कुनामा पुगे पनि ती छोरीहरूले उषालाई आमा भन्न छाडेका छैनन्। विश्वका कुना कुनाबाट आज पनि उनीहरूले उषालाई आफ्नै आड भरोसा मान्दै फोन गरिरहेका छन्। उषाको सङ्घर्षदेखि सफलतासम्मको यात्रा। तर यो महान अभियानको पछाडि उषाको आफ्नै एउटा लामो र सङ्घर्षपूर्ण यात्राको कथा लुकेको छ। तनहुँको सिम्पानीबाट सुरु भएको उनको जीवन काठमाडौँसम्म पुग्न 6 दिन हिँड्नुपर्ने चुनौतीबाट गुज्रेको थियो। गाउँमा छँदा सिलौटोमा कखरा पढेकी उनले कान्तिश्वरी माविमा 5 कक्षा भर्ना भएपछि बल्ल कागजमा लेख्न सिकिन्। गाउँमा उनका उमेरका दौतरीहरू कलिलैमा डोली चढेर पराई घर गइरहँदा उषा भने चुनौतीहरूको सामना गर्दै पढाइलाई कहिल्यै पूर्णविराम नदिई अगाडि बढिरहे। कान्तिश्वरी माविबाट एसएलसी उत्तीर्ण गरेपछि उनले पद्मकन्या क्याम्पसमा स्नातकमा कलेज टप गरिन्। यो सफलताले उनलाई दिल्ली पुर्यायो, जहाँ उनले दिल्ली स्कुल अफ इकोनोमिक्समा अर्थशास्त्रमा एमए पढ्न पूर्ण छात्रवृत्ति पाइन्। त्यहाँ उनले पूर्व प्रधानमन्त्री मनमोहन सिंह र नोबेल पुरस्कार विजेता अमर्त्य सेनसँग पढ्ने अवसर पाइन्। उनको सिक्ने भोक यतिमै रोकिएन। उनले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्रमै एमफिल गरिन् र पछि इन्टरनेसनल ह्युमन राइट्स ल अध्ययन गर्न अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पुगिन्। नेपाल राष्ट्र बैङ्कमा 8 वर्ष रिसर्च अफिसर र कृषि विकास बैङ्कमा 5 वर्ष सेक्सन अफिसरका रूपमा काम गरिसकेकी उषाले अमेरिकामा छँदा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, save the children UK, USAID जस्ता प्रतिष्ठित संस्थाहरूमा काम गर्ने अवसर पनि पाइन्। सन् 1998मा नेपाल फर्किएकी उषाको जीवनीमा एउटा यस्तो घटना भयो जसले उनको बाँकी जीवनको दिशा नै परिवर्तन गरिदियो। अमेरिकामा चिनेका ट्रेभर प्याचर नेपाल घुम्न आउँदा उनले उषालाई नेपालमा चेलीबेटी बेचबिखन र बाल मजदुरको समस्याबारे जिज्ञासु भएर सोधे। ट्रेभरको प्रश्नले उषालाई झकझक्यायो र उनले प्रत्युत्तर दिइन्, छोरीहरूलाई पढाउन सकियो भने यो समस्या रोक्न सकिन्छ। त्यही बिन्दुबाट उषाको नयाँ अभियान सुरु भयो। ट्रेभरले दिएको $200बाट सिन्धुपाल्चोकी विद्या शर्मालाई सहयोग गरेर सुरु भएको यो अभियान आज 5000 छोरीहरूसम्म पुगेको छ। अहिले धुलीखेल अस्पतालमा नर्सका रूपमा कार्यरत विद्या उषाको अभियानबाट शिक्षित भएकी पहिलो छोरी हुन्। निस्वार्थ सेवा र अनुपम सोच। 2 किलो चामल र 1 किलो चिनी बाँडेर सामाजिक सञ्जालमा छाउन चाहनेहरूको भिडभन्दा उषा बिल्कुल फरक छिन्। भाइरल हुन चाहनेहरूबाट उनी कोसौँ कोस पर छिन्। उनका अनुभवहरू भिडियोमा रेकर्ड गर्ने प्रस्तावलाई पनि उनले विनम्रतापूर्वक अस्वीकार गरिन्। उनी मानवता र मातृत्वकी एक अनुपम मिसाल हुन् जसले भगवान कस्ता छन् भन्ने प्रश्नको उत्तरमा उषा आमा जस्तै हुन्छन् होला भन्ने प्रेरणा दिन्छन्। उषा दृढ विश्वास गर्छिन्, तपाईले एउटा केटालाई शिक्षा दिनुभयो भने एउटा व्यक्तिलाई मात्र शिक्षित बनाउनुहुन्छ, तर तपाईँले एउटी केटीलाई शिक्षा दिनुभयो भने सम्पूर्ण परिवारलाई नै शिक्षित बनाउनुहुन्छ। यही सोचका साथ उनले अभाव, गरिब र संरचनागत विभेदको जालोमा जेलिएका सहाराविहीन छोरीहरूलाई उभिन आड, बस्न छानो र सम्हालिन प्रेम दिँदै आएकी छिन्। उनी आफ्नो कर्म र निस्वार्थ भावनाका कारण 5000 छोरीहरूको आमा र समाजका लागि प्रेरणाको स्रोत बनेकी छिन्।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।